चितवन भाग्यमानी पनि छ, अवसरहरू पर्याप्त मात्रामा पाउने नगरपालिकाहरू पर्दछ। म यो यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु। 1500 को हस्पिटल आज उद्घाटन भएको छ। डाक्टर यहाँ खटाइसकेका छ, उहाँ आज किन आउनु भएन, पछि उहाँले आफैले जानकारी दिनुहोला। डाक्टरहरू तोकिएको ठाउँमा जनतालाई सेवा दिन अनिवार्य रूपमा पुग्नु पर्दछ। अहिले एकजना डाक्टर राज्यको तलब सुविधा खाएर सरकारलाई अप्ठ्यारो पर्ने गरी अनसन बस्ने बेला बेलामा 15औं 16औं अनसन बसिरहेको अवस्था पनि छ। एउटा मुलुकमा एउटा व्यक्तिलाई केही कुरा चित्त बुझेन भने अनसन बस्यो भने सरकारले सबै माग पुरा गर्नुपर्छ भन्ने मलाई त्यस्तो लाग्दैन। सही मागलाई सम्बोधन गर्ने गरी विधेयक आएको छ, नपुग भए संशोधन हुन्छ, तर पटक पटक हस्पिटलमा बसेर तलब खाइसकेपछि साँच्चै नै उहाँले न्याय दिने हो भने उपचार गर्नुपर्छ त्यहाँको बिरामीहरू। बिरामीको उपचार गर्ने डाक्टरहरू बिरामीको उपचार नगर्ने अनि बाहिर गएर तपाईँको सडकमा आन्दोलन गर्ने, अनसन बस्ने गरेर त्यो न्यायपूर्ण कुरा होइन। यो बिस्तारै यस्ता कुराहरूबाट विचलित हुनुहुन्न भन्ने कुरा पनि म यहाँहरूसँग राख्न चाहन्छु। अहिले 1500 को भए पनि भविष्यमा यो हस्पिटल 2500 को हुनेछ। त्यसको लागि यहाँको नगरपालिका 1500 को हस्पिटल कसरी सञ्चालन हुँदैछ भन्ने कुरा तपाईँहरूले देखाउन जरुरी छ। तपाईँहरूसँग भएको सबै यहाँको हस्पिटलको सञ्चालन, यसको व्यवस्थापनले भर पर्छ। तपाईँले 1500 को हस्पिटल नै व्यवस्थित ढङ्गले चलाउनु भएन भने 2500 को आशा गर्नु हुँदैन। राम्रोसँग सञ्चालन गर्नु हो भने जनघनत्वको हिसाबले पर्याप्त मात्रामा 2500 को हस्पिटल चल्ने ठाउँ हो, यो हस्पिटल चल्छ। यसबारेमा राप्ती नगरपालिका सबै मेयर उपमेयर वार्ड अध्यक्षहरू जागरुक भएर लाग्नुहोस्, म यो अनुरोध गर्न चाहन्छु।